मलाई चाहिँ नि डब्लुएचओले नि मुद्दा हालोस् न ल सक्छ भनेदेखि महामारी कहाँ छ भने कसरी छ?
होइन कसरी छैन त्यत्रो लकडाउन भएको छ, तपाईँ अहिले आउँदाखेरि मास्क लगाएर आउनु भएको छ,
जस्तो सुन्नु सुन्नु, मास्क त म लाउँ कि मास्कले चाहिँ कोरोना रोक्ने हो र भने कसले ला?
अन्त किन लाउनु भएको? डरले लाउनु भएको त, कोरोना लाग्छ भनेर।
म त यतिसम्म देख्नुभयो होला नि होइन? यसो हिँड्दाखेरि सुरक्षाकर्मीले खोइ मास्क भन्छन्, यहाँसम्म लाउने, नाक छोप्दिनँ मैले। तपाईँले 5 जना भन्नु नि, 5 जना होइन, कोरोना पोजिटिभ देखिएका चाहिँ जति पनि चाहिँ मानिस चाहिँ मुलुकमा छन् ती सबैका ठाउँमा मलाई बिचमा राखिदिनुहोस् न भनिरहेको छु कि। यदि चाहिँ मुलुकमा कोरोना थियो भने, यो कोरोना चाहिँ महामारी यदि थियो भने धरना उद्घाटन गर्न जाँदाखेरि जात्रा देखाउन सक्थे प्रधानमन्त्री केपी शर्मा ओलीले। ए बिरामी हुँदैन थियो अरू बेला, सुन्नु सुन्नु, बिरामी अरू बेला हुँदैन मान्छे। यहाँ औलोले चाहिँ हिजो कति मान्छे मर्थे, अब यहाँ मरिन्छ भनेर चाहिँ के थुनिएर मर्नुपर्ने यहाँ?
बाहिर हिँडेर मान्छे मऱ्यो भने तपाईँ जिम्मा लिनुहुन्छ त?
ए बाबा हिँड्दाखेरि त्यसो त आकाशमा प्लेन चलिरहँदाखेरि सुन्नु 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 न, भिडभाड हुँदाखेरि मर्ने भएदेखि मैले भन्न धरनामा मर्नुपर्छ नि भकाभक किन नमरे?
हुन्न, भिडभाड हुँदा पनि मरिरहेछन्।
सुन्नुहोस्, ए मलाई हाजारी कुरामा धेरै बहस गर्न मलाई जरुरी छैन होइन, किनभने यो कुनै चिज छ भने पो त्यसको विषयमा बहस गर्नु, जुन कुरो छँदै छैन त्यो होका पछि म किन लाग्नु? सबैभन्दा भोकले मान्छे मर्न थालिसके, त्यतातिर ध्यान दिनुभएको छ तपाईँले? यहाँ अहिले तपाईँको परोपकारी मनका धनी व्यक्ति व्यक्तित्वहरू सङ्घ संस्थाहरू नभए भए यहाँ चाहिँ मान्छेको चाहिँ तपाईँको चाहिँ जुन जति पनि घाटको मैले चाहिँ उल्लेख गरेँ नि यहाँ, ती सबै घाट तपाईँको चाहिँ यहाँ मान्छेको चाहिँ लास राख्ने ठाउँ हुँदैन थियो। विश्वभरिको चाहिँ सारा सम्पत्ति चाहिँ उनीहरूले चाहिँ के गर्छन्, आफ्नो जुटमा ल्याउँछन्। त्यसैको चाहिँ मतिया भएर चाहिँ संसारका प्रायः जसो सरकारहरू चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छन्। तिर्खा लाग्दाखेरि तपाईँको चाहिँ हामी सोझा सादा इमान्दार नेपाली जनताको चाहिँ रगत चाहिँ पिउन चाहिँ यिनीहरू चाहिँ पिउने पानीको विकास भइसकेको छ। तपाईँ हामीलाई त के त अन्न त चाहियो होला नि, पानी त पिउनु पर्यो होला नि त। अनि हामीले चाहिँ सुन्नुहोस्, हामीले चाहिँ के खाने ल भन्नु त?
त्यो तपाईँ
घरमा थुनेर चाहिँ यिनीहरूले दिएका छन् केही हामीलाई एक गेडो अन्न दिएका छन्, किन अरू बेला मर्दैन थियो मान्छे?
ल होइन, यसरी यस्तो महामारी त भएको थिएन नि त अरू बेला।
सुन्नु सुन्नु, महामारी कहाँ छ भने कसरी छ?
कसरी छैन त्यत्रो लकडाउन भएको छ, तपाईँ अहिले आउँदाखेरि मास्क लगाएर आउनु भएको छ,
जस्तो सुन्नु सुन्नु, मास्क त म लाउँ कि मास्कले चाहिँ कोरोना रोक्ने हो र भने कसले ला?
अन्त किन लाउनु भएको? डरले लाउनु भएको त, कोरोना लाग्छ भनेर।
म त यतिसम्म देख्नुभयो होला नि होइन? यसो हिँड्दाखेरि सुरक्षाकर्मीले खोइ मास्क भन्छन्, यहाँसम्म लाउने, नाक छोप्दिनँ मैले। र अर्को कुरो, यदि चाहिँ मुलुकमा कोरोना थियो भने, यो कोरोना चाहिँ महामारी यदि थियो भने धरना उद्घाटन गर्न जाँदाखेरि जात्रा देखाउन सक्थे प्रधानमन्त्री केपी शर्मा ओलीले? वाहियात कुरा गर्ने हामी जनताको अगाडि। त्यहाँ अघि मैले दरबार मार्गको चाहिँ आमसभाको कुरा गरेँ, अनि त्यहाँ चाहिँ के कोरोना सल्किँदैन थियो रे? ल यदि चाहिँ कोरोना थियो भने अस्ति भर्खरै चाहिँ अदालतमा परेड खेल्न गए, त्यहाँ कोरोना लाग्दैन थियो रे?
डिस्टेन्स मेन्टेन भएको छ नि त त्यहाँ विभिन्न चाहिँ
कहाँ डिस्टेन्स भएको छ? तपाईँले भनेर म मान्छु, मैले चाहिँ के तपाईँले मात्रै हेर्नुहुन्छ मिडिया, म हेर्दिनँ, अपडेट हुन्छु। तपाईँको चाहिँ बसाइ काठमाडौँमा छ कि नजर विश्वभरि लगाइराखेको हुन्छु, के कुरो गर्नुभयो? र यहाँ कतिपयले भन्छन् खनालजी होइन हो, तपाईँले त्यसरी भनेर हुँदैन, यो मान्छे त मरिराखेका छन् है, तपाईँहरू त पशुपतिमा उहाँ ठाउँै छैन लास जलाउने, कहाँबाट ठाउँ हुन्छ? मान्छेलाई चाहिँ कोरोना भनेको छ, मान्छे चाहिँ कालगतिले मरेका, कोही चाहिँ झुन्डिएर मर्ने, कोही चाहिँ पोइजन खाएर मर्ने, कोही चाहिँ होइन भविष्यमा परेर मर्ने। PCR test गरौँ, तपाईँको चाहिँ अब पोजिटिभ या नेगेटिभ त रिजल्ट आउँछ नि त एउटा। अनि त्यो पोजिटिभ आइदिएकोलाई मेसिनै त्यस्तै छ कि अब अन्य ठाउँमा चाहिँ हुँदैन।
होइन, विदेश बाहिरतिर पनि मान्छे मरेका छन्, बाहिरको मेसिन पनि बिग्रेकै हो त।
सुन्नु सुन्नु, छोड्दैन ए बाबा सुन्नु न, त्यो PCR machine ल मलाई चाहिँ नि डब्लुएचओले नि मुद्दा हालोस् न ल सक्छ भनेदेखि।
अनि तपाईँ त संसारकै एगेन्स्टमा जानुभयो नि त यो कुरा त।
सुन्नु सुन्नु, ए जान्छु त किन जान्न?
अनि त्यसमा चाहिँ तर्क त हुनु पऱ्यो नि।
सुन्नु सुन्नु, तर्क त म भन्दैछु त तपाईँलाई, लासको चाहिँ चाङमाथि चाङ छ खनालजी, त्यो पशुपति आर्यघाटमा ठाउँै भएन भने तपाईँ एउटा सामान्य कुरा बुझ्नुहोस्। हिजो चाहिँ नि कालगतिले मर्ने चाहिँ नि जो जो हुन्छन् नि, हामीले के गर्छौँ त भन्दाखेरि घर आसपासको चाहिँ नि घाटमा होइन हामीले चाहिँ दाह संस्कार गर्ने हो नि त। जस्तो तपाईँको भक्तपुरमा चाहिँ नि कोही मान्छे मर्थे भनेदेखि त्यहीँकै चाहिँ तपाईँको चाहिँ मनोरमा हुन्छ कि होइन हनुमन्ते खोलाको चाहिँ किनारमा हुन्छ, जहाँ जहाँ घाट छ त्यहीँ चाहिँ तपाईँको चाहिँ जलाइन्थ्यो होइन। जस्तो यता उत्तरपट्टि चाहिँ साँखु चाहिँ ठाउँमा चाहिँ हुँदाखेरि चाहिँ साली नदीकै आसपासतिर जलाइन्थ्यो होइन। अब यो यता माथि तपाईँको गोकर्णेश्वरतिर होइन, यो जुन जुन ठाउँहरू छन् त्यहाँ विष्णुमतीतिर चाहिँ नि होइन त्यतैतिर हो नि त, घाट त त्यहाँ छ नि त। जस्तो यता दक्षिणतिरका चाहिँ मृत्यु हुने चाहिँ मानिसहरूलाई चाहिँ त्यही तपाईँको चाहिँ विष्णुमती दोभानकै घाटतिर, अब यी पनि तपाईँको चाहिँ सङ्गमूल घाटमै पनि अब जलाइन्थ्यो। तर अब कोरोना पोजिटिभ भनिसके पछाडि त तपाईँको चाहिँ प्लास्टिकमा प्याक गरेर तपाईँको चाहिँ होइन पशुपतिमै लाने हो नि त। अनि तपाईँको चाहिँ तिनै जिल्ला, अझ चाहिँ काहीँ काहीँ त तपाईँको चाहिँ काभ्रे जिल्ला पनि नजिकै छ होइन, उपत्यकाको छेउमा छ, नुवाकोट पनि नजिकै छ, धादिङ पनि चाहिँ तपाईँको चाहिँ टाइसिया छ होइन। भन्छ अनि यी सबै मान्छेहरू चाहिँ तपाईँको हस्पिटलमै चाहिँ त्यो पोजिटिभ चाहिँ रिपोर्ट आएकोलाई त लाने त त्यही एकै ठाउँमा हो नि त। अनि त्यो लास धेरै हुँदैन त्यहाँ, मान्छेलाई आतङ्क फैल्याउने।
त्यो लास्टको कुरा त छुट्टै हो, तर यहाँ कुरा स्पष्ट के पार्न खोजेको भने कोरोना तपाईँले के कारणले छैन भन्नु?
मलाई अझै पनि मैले मेरो चुनौती हो भनिरहेको छु कि तपाईँले 5 जना भन्नु नि, 5 जना होइन, कोरोना पोजिटिभ देखिएका चाहिँ जति पनि चाहिँ मानिस चाहिँ मुलुकमा छन् ती सबैका ठाउँमा मलाई बिचमा राखिदिनुहोस् न भनिरहेको छु कि।
अनि बिरामी हुने मान्छे त सिम्टम्सको कारणले बिरामी भइरहेछ नि त, के कारणले भयो त?
ए बाबा बिरामी ह्यात्तेरिका बिरामी हुँदैन नि त मान्छे।
कसैले जादु गरिदिएको त होइन नि त।
तपाईँको चाहिँ घर घरमा चाहिँ थुनिदिएको छ, अक्सिजन पुग्दैन।
होइन, थुन्ने त पछि थुने, बिरामी भएपछि थुने हो।
ए बिरामी हुँदैन त्यो अरू बेला, सुन्नु सुन्नु, बिरामी अरू बेला हुँदैन मान्छे।
ल
यहाँ औलोले चाहिँ हिजो कति मान्छे मर्थे, अब यहाँ मरिन्छ भनेर चाहिँ के थुनिएर मर्नुपर्ने यहाँ?
होइन, विश्वभरि कोरोना फैलिसके पछाडि त घर घर बस्नुपर्छ भनेर भने हो त, घरभित्र बसेर भने होइन नि त।
यो सुन्नुहोस्, जस्तो सुन्नु सुन्नु, तपाईँलाई मैले एउटा लिङ्क दिन्छु होइन, त्यो मसँग मोबाइलमा सेभ छ, तपाईँ त्यो लिङ्क अल्छी नमानिकन 11 मिनट चाहिँ तपाईँले चाहिँ त्यो सुन्नु होला होइन, तथ्य कुरो।
घरभित्र बसेर चाहिँ मान्छे बिरामी भयो होइन क्या।
अनि तपाईँले पनि आफ्नो सञ्चार माध्यममा यी कुराहरू राखिदिनुहोस् कि अहिले नै सुन्न चाहनुहुन्छ भने म त्यो अहिले भर्खरै पनि सुनाइदिन्छु।
भनेपछि तपाईँ पनि कुनै माध्यमबाट चाहिँ ब्रेन वास हुनुभएको छ।
म सुरुदेखि नै जस्तो कोरोना चाहिँ अब यो समयदेखि सुरु हुन्छ, लकडाउन यो अवधिदेखि सुरु हुन्छ भन्दाखेरि मैले त्यति बेलै चाहिँ गाउँटोल छरछिमेकमा भनिदिइसकेको हो। त्यस पछाडि कोरोनाको चाहिँ जुन लकडाउन सुरु भयो नि त्यति बेलादेखि म चाहिँ मास्क पनि लगाएको छैन, म खुल्लम खुल्ला हिँडिरहेको छु। मान्छेलाई चाहिँ आतङ्कित पार्न पाउँछ। यो विश्व चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ क्षेत्र छन् नि माफियाहरूको, यो माफियाहरूको सङ्गठन अन्तर्राष्ट्रिय गिरोहबाट परिचालित भएका चाहिँ तपाईँको तान्जानियाको राष्ट्रपतिको हालत के भयो कोरोना छैन भन्दाखेरि बाख्रालाई टेस्ट गर्यो पोजिटिभ होइन, तपाईँको चाहिँ नि मेवालाई चाहिँ गर्यो नेगेटिभ देख्यो, अर्को केलाई चाहिँ गरिहाल्छ
तपाईँको अर्थ मान्छे मार्नलाई यो उत्पादन गरेको एउटा चाहिँ
होइन। सुन्नु न, जति पनि अहिले चाहिँ विश्वका अर्बपतिको सूचीमा जो जो व्यक्तिहरू परेका छन् नि तिनीहरूको चाहिँ जस्तो 1 अर्ब छ भने अहिले किन अटोमेटिक चाहिँ 10 अर्बको थप्यो सम्पत्ति किन थप्यो त भन्दाखेरि उनीहरू निश्चित चाहिँ इलिट वर्गहरू छन्, विश्वभरिको चाहिँ सारा सम्पत्ति चाहिँ उनीहरूले चाहिँ के गर्छन् आफ्नो ग्रिपमा ल्याउँछन्। त्यसैको चाहिँ मतिया भएर चाहिँ संसारका प्रायः जसो सरकारहरू चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएको छन्। अनि त्यसको मार हामी चाहिँ विश्वभरिका चाहिँ सोझा साझा जनताले चाहिँ यहाँ अहिले मूल्य चुकाउनु परेको छ।
मान्छे मर्ने कारण त एउटा केही न केही त रहेछ नि त, मान्छेले नै बनाएको भए पनि स्वार्थको लागि छोडेको भए पनि एउटा केही न केही त रहेछ नि त।
ए बाबा सुन्नु न सुन्नु, तपाईँ अझै केटाकेटी कुरो नगर्नु न मसँग। मान्छे मरिन्छ भने कि जस्तो दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, जलमा पनि नमरौँ, थलमा पनि नमरौँ, मानवबाट पनि नमरौँ, दानवबाट पनि नमरौँ, भगवान्बाट पनि नमरौँ, कोहीबाट शस्त्रले पनि नमरौँ, अस्त्रले पनि नमरौँ भनेर सारा उसको दिमागमा जे थियो सबै मागे होइन हिरण्यकश्यपले मागे हो कि होइन? तथास्तु वरदान पाएको पनि हो नि त। जन्मेपछि मर्नुपर्छ, नृसिंह अवतार त्यसै चाहिँ तपाईँको चाहिँ प्रकट हुनु परेको छैन कि।
होइन, जसरी नर्मल तरिकाले मान्छेहरू मर्थे,
तपाईँको चाहिँ सुन्नुहोस्, कंसलाई के वरदान थिएन, मर्ने थियो र उसँग ऊ त चिरञ्जीवी भनेर चाहिँ पैसा हो नि। रावणलाई पनि के भएको थियो हो, त्यसो भए उनीहरूले जन्मेपछि मर्नुपर्छ, यो स्वाभाविक प्रक्रिया हो भने होइन नि।
तर एकजना मान्छेले एउटालाई छुँदैमा मर्ने त त्यो त भएन नि त, सर्ने होइन।
सुन्नु सुन्नु, ल ल्याउनु नि त मलाई भनेको, ल कोरोना पोजिटिभ
किन ल्याउनु पर्यो? तपाईँले नेपालभरि हेर्न सक्नुहुन्छ, इक्जाम्पल धेरै छ त, मान्छे यसरी मरिरहेछन्।
ल छोडिदिनुहोस्। ए मलाई हाजारी कुरामा धेरै बहस गर्न मलाई जरुरी छैन होइन, किनभने यो कुनै चिज छ भने पो त्यसको विषयमा बहस गर्नु, जुन कुरो छँदै छैन त्यो होगा पछि म किन लाग्नु?
मान्छे अझैसम्म तपाईँले चाहिँ भनिराख्नु भएको छ छैन भनेरै भनिराख्नु भएको छ।
छैन छैन, कोरोनै छैन, कहाँबाट कोरोना हुन्छ?
हस् त, समय
तपाईँ अहिले पनि ल तपाईँलाई मैले भने नि ल PCR machine कहीँबाट ल्याउँ यहाँ, तपाईँले कुनै न कुनै चाहिँ एकजना ल्याब एसिस्टेन्ट तपाईँले सक्नुहुन्न, मै खोजौँला होइन, प्याज काटेर त्यसको स्वाब ल्याउँ, त्यसको पनि परीक्षण गरौँ, स्याउ काटेर चाहिँ स्वाब ल्याउँ, काँक्रो काटौँ, फर्सी काटौँ, यहाँ हिँड्दै गरेका चाहिँ तपाईँको चाहिँ होइन यी पशु पक्षी जे जेबाट सबैको स्वाब लिएर चाहिँ परीक्षण गरौँ न, दुईवटा मेसिन ल्याउँ, एउटा ल के के देखाउँदो रहेछ हेरौँ न त्यहाँ। ठुला कुरा गर्ने जनतालाई चाहिँ तपाईँको चाहिँ उनीहरूले पो चाहिँ तपाईँको चाहिँ भोक लाग्दाखेरि चाहिँ यो चाहिँ मातृभूमिलाई चाहिँ तपाईँको चाहिँ लुसेर चाहिँ गिद्धले चाहिँ सिनो लुसे जस्तो लुसेर चाहिँ हँसाउन पाछन्।
भनेपछि सरकार र माफिया मिलेर यसरी मारिरहेछन् मान्छे।
सुन्नु सुन्नुहोस् हो नि, संसारभरि भनिरहेको छु मैले, उनीहरूले पो त्यसरी चाहिँ होइन गिद्धले चाहिँ मासु लुसे जस्तो मातृभूमिका चाहिँ हरेक अङ्ग प्रत्यङ्ग चाहिँ लुसेर खान पाछन्। तिर्खा लाग्दाखेरि तपाईँको चाहिँ हामी सोझा सादा इमान्दार नेपाली जनताको चाहिँ रगत चाहिँ पिउन चाहिँ यिनीहरू चाहिँ पिउने बानीको विकास भइसकेको छ। तपाईँ हामीलाई त के त अन्न त चाहियो होला नि, पानी त पिउनु पर्यो होला नि त। अनि हामीले चाहिँ सुन्नुहोस्, हामीले चाहिँ के खाने ल भन्नु त?
त्यो तपाईँ
घरमा थुनेर चाहिँ यिनीहरूले दिएका छन् केही हामीलाई एक गेडो अन्न दिएका छन्, बताइदिनुहोस् मलाई।
ल सरकारले ल तपाईँले भनिहाल्नुभयो बाहिर हिँड्दा केही पनि हुँदैन भनेर भन्नुभयो होइन, बाहिर हिँडेर मान्छे मऱ्यो भने तपाईँ जिम्मा लिनुहुन्छ त?
ए बाबा हिँड्दाखेरि त्यसो त आकाशमा प्लेन चलिरहँदाखेरि सुन्नु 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 न, भिडभाड हुँदाखेरि मर्ने भएदेखि मैले भनिनँ धर्रामा मर्नुपर्छ नि भकाभक, किन नमरे?
हिँड्दा भिडभाड हुँदा
भैयात कुरा गर्ने मान्छेलाई तर्साउने। हेर्नुहोस्, वनको बाघले खाएन भने पनि मनको बाघले खान्छ मान्छेलाई।
मान्छेहरू कतिजना चाहिँ तपाईँको डिप्रेसनमा गए, त्यसको चाहिँ हिसाब किताब छ, कसैको तथ्य तथ्याङ्क छ, जे पाए त्यही गर्ने। ल भन्नुहोस् मलाई।
त्यो त कोरोना कारणले खान नपाएर दुनियाँ चाहिँ नि ताण्डवमा गएको हो नि त।
हो, खान नपाएर गर्ने, यहाँ रोगले भन्दा भोकले मान्छे मर्न थालिसके, त्यतातिर ध्यान दिनुभएको छ तपाईँले? यहाँ अहिले तपाईँको परोपकारी मनका धनी व्यक्ति व्यक्तित्वहरू सङ्घ संस्थाहरू नभए भए यहाँ चाहिँ मान्छेको चाहिँ तपाईँको चाहिँ जुन जति पनि घाटको मैले चाहिँ उल्लेख गरेँ नि यहाँ, ती सबै घाट तपाईँको चाहिँ यहाँ मान्छेको चाहिँ लास राख्ने ठाउँ हुँदैन थियो। किन भन्दाखेरि भोको भइसके पछाडि के हुन्छ, मान्छे बाँच्नका निम्ति सङ्घर्ष भन्छ नि, मानिस मात्रै होइन, संसारका हरेक जीवजन्तु हरेक प्राणीहरू तपाईँको बाँच्नका निमित्त सङ्घर्ष गरिरहेका हुन्छन्। मानिसले चाहिँ खाना पानी लुटपाट सुरु हुन्थ्यो, प्रतिकार जसको चाहिँ छ उसले त प्रतिकार गर्छ, प्रतिकार गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ रसाकसी पर्छ, मान्छे मारेर भए पनि आफू बाँचौँ भन्ने स्वभाव हुन्छ हरेक प्राणीको। त्यो अवस्थाको त सिर्जना भएन नि त धन्न, किनभने यो नेपाल हो, यो चाहिँ तपाईँको चाहिँ ऋषिमुनि देवी देवताहरूले चाहिँ खेलेको चाहिँ यो पवित्र चाहिँ तपाईँको चाहिँ हिम्मत खण्ड हो नि त। त्यो भए हुनाले पो हामीलाई त्यो भयावहको स्थितिमा पुग्न सकेनौँ त हामी, नत्र त डिजाइन त यिनीहरूको त्यही थियो नि त, हामीले नबुझ्या हो र। यिनीहरू चाहिँ शासन सत्ता लम्ब्याउनको निमित्त, मुलुक लुट्न र जनता चुस्नका निमित्त यिनीहरू कुन हदसम्म गिर्छन् भन्ने कुरा थाहा छैन र डिल्लीराम खनाललाई। त्यतिकै चाहिँ मैले बोलिरहेको छु, मैले बोलेका कुनै पनि कुराहरू तथ्यहीन आधारहीन भयो भने यदि रहेछन् थिए भनेदेखि म चुनौतीका साथ भन्छु, ल मलाई चाहिँ तपाईँको कारवाही गरेर देखाओस्। सक्छ कसैले ठुला कुरा गर्ने? यहाँ सबै चाहिँ जनता चाहिँ सोझा छन्, लाटा छन्, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने चाहिँ तपाईँको चाहिँ मूल्य र मान्यताले अभिप्रेरित भएका तपाईँको चाहिँ विदेशीका चाहिँ कमाराहरूले हामी स्वाभिमानी नेपाली जनतालाई कति दिन ठग्न सक्दा रहेछन् त्यो पनि हेरौँला। पाइ पाइ हिसाब गरेर तपाईँको चाहिँ यिनीहरूका चाहिँ छ नि, हेर्दै जानु न, यिनीहरूका आगामी 20औं पुस्तासम्म काँप्छन्। मेरो बाउ चाहिँ देशद्रोही थियो, मेरो आमाले राष्ट्रका विरुद्धमा चाहिँ कुकर्म गरिन् र त्यति बेलाको चाहिँ प्रशासनले जनताले यो किसिमको दण्ड दिएका कारण कामछन् 20औं 50औं पुस्ताका यिनीहरूका सन्ततिहरू हेर्दै जानु न।
त्यति बेलासम्म त देशै नरहला नि त फेरि।
देश रहन्छ रहँदैन हामीलाई थाहा छैन। यो मैले तपाईँलाई अघि नै निवेदन गरेँ नि, यो त तपाईँको पशुपति पुराण पढ्नुहोस् न, मैले धेरैपल्ट भनिसकेको छु। यो चाहिँ हिम्मत खण्ड हो। त्यसै चाहिँ तपाईँको विद्वानहरूले लेख्छन् कस्तो देश हो यो। कालिन्दीपति रुक्मिणीपति प्रभु हे जानकीका पति, पस्रन्छौँ प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति, फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुलीमुनिको मैदान छ नेपालको भनिएको छ। यस्तो चाहिँ राष्ट्र जति सजिलै चाहिँ पतन हुन्छ, यिनीहरू चाहिँ त्यो चाहिँ कोसिस गरे होलान् विदेशीको चाहिँ त्यो हड्डी खाएको चाहिँ पचाउनको निमित्त। हेर्नुहोस् यहाँ कतिले सुसाइड गर्छन् त्यो निकट भविष्यमा, भाग्ने ठाउँ हुँदैन यिनीहरूको, सम्झ्या होलान्। त्यस्तो परिस्थिति आयो भने म भागौँला, भागेर कहाँ जाँदा रहेछन्, पानी मुनि गए पनि हामी चाहिँ ह्याक्लाएर समातेर ल्याएर चाहिँ जनताको अगाडि चाहिँ कठोर दण्ड दिन्छौँ। के कुरो गरे आउँछ।
भनेपछि त्यो दिन आउँदैछ होइन त? ल धन्यवाद तपाईँले समय दिनुभयो।
धन्यवाद सर तपाईँलाई पनि।